नागरिक नेपाली जनताहरू नागरिक बन्न सकेनन्। यहाँ रैती बनाइयो, जनता बनाइयो, तर उनीहरू नागरिक हुन सकेनन्। लोकतन्त्रको नाममा लुटतन्त्र चल्यो, नेतातन्त्र चल्यो।
हजुर।
हामीहरूले नागरिक तन्त्र खोजेको, नागरिक तन्त्र, नेपालवाद जुन भनेको पुनरुत्थानवाद, नेपालको लागि नेपाली भनेर हामीले भनिरहेका छौँ। तपाईँको चाहिँ 1816 पछि यो देशमा जति पनि आन्दोलनहरू भए ती आन्दोलनहरूमा बाह्य शक्तिहरूको प्रभाव रह्यो। यस किसिमको गद्दार, राष्ट्रघाती, देशद्रोही, तपाईँको चाहिँ जनघाती सत्ता विस्थापन गर्ने कहिले कहिले यिनीहरूलाई अपदस्थ गर्ने भनेर हामीलाई आन्दोलन गर्न बाध्य तुल्याइएको छ। कटुवाहरू, हत्या, हिंसा, रगतका होली खेलेकाहरू, यी तपाईँका चाहिँ देशद्रोहीहरू, अनैतिकहरू, तपाईँको दलालहरूलाई सत्ताबाट विस्थापन गरेर अब राष्ट्रवादी शक्ति चाहिँ सत्तामा आउनुपर्छ, जसले देशलाई केन्द्रमा राखेर, राष्ट्रलाई अब केन्द्रमा राखेर जसले सोच्छ त्यो मान्छेहरू सत्तामा जानु पर्यो। आफूलाई केन्द्रमा राख्ने, निजी स्वार्थमा हिँड्ने मान्छेहरूलाई सत्ताबाट बेदखल गर्न पर्ने आजको आवश्यकता हो। त्यसको लागि हामी हिँडिरहेका छौँ।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ हेमन्त मिडिया र म प्रस्तुतकर्ता उपेन्द्र देवकोटा अन्तर्वार्ता कार्यक्रम लिएर उपस्थित भएको छु। आजको यस अन्तर्वार्ता एकदमै रोचक हुन जान्छ, किनभने नेपालका लागि नेपाली अभियानका अभियन्ताहरूले यही पुस 12 गते संयुक्त राष्ट्रिय नागरिक आन्दोलन 2 सञ्चालन गर्ने भएको छ र सोही आन्दोलनको बारेमा हामीसँग कुराकानी गर्न हामीसँग एक राष्ट्रवादी नेता हुनुहुन्छ शेखर जङ रायमाझी। स्वागत छ यहाँलाई यस अन्तर्वार्ता कार्यक्रममा।
धन्यवाद उपेन्द्रजी, ठिक छु।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
अब हामीहरू यहाँ अहिले चाहिँ यो कृष्ण मन्दिरको चाहिँ प्राङ्गणमा छौँ र पर्सि 12 गते हामीले संयुक्त राष्ट्रिय नागरिक आन्दोलनको तयारी सभा गर्ने कार्यक्रम छ।
हजुर। यो संयुक्त राष्ट्रिय नागरिक आन्दोलन भनेको चाहिँ के हो?
यो चाहिँ तपाईँको के छ भन्नुहोला भने अहिलेसम्म नागरिक नेपाली जनताहरू नागरिक बन्न सकेनन्। यहाँ रैती बनाइयो, जनता बनाइयो, तर उनीहरू नागरिक हुन सकेनन् र उनीहरूलाई नागरिक बनाउने आन्दोलन हो। यसको मतलब अब नेपाली जनता पूर्ण अधिकार, नागरिक अधिकार सहितको नेपाली जनता बन्नुपर्छ। अहिले
नागरिक चाहिँ कसरी बनाउने त? उनीहरू आफै नागरिक छन् त, नेपालीहरू त आफैमा नागरिक होइन र?
होइन, अहिले चाहिँ तपाईँको नेपाली जनताहरू चाहिँ यहाँ लोकतन्त्रको नाममा लुटतन्त्र चल्यो, नेतातन्त्र चल्यो।
हजुर।
हामीहरूले नागरिक तन्त्र खोजेको, नागरिक तन्त्र, नेपालवाद जुन भनेको पुनरुत्थानवाद, नेपालको लागि नेपाली भनेर हामीले भनिरहेका छौँ। त्यसकारण अब तपाईँको चाहिँ
अब नेपालको लागि त नेपाली नै त हुन्छ, विदेशी त हुँदैन।
होइन, यहाँ चाहिँ के भयो भन्नुला भने नेपालको लागि नेपालीको लागि काम भएन।
हजुर।
अहिलेका जो राज्य सत्तामा जो रहेका छन्, जो आफूलाई गणतन्त्रवादी भन्छन्, यिनीहरूको सारा क्रियाकलापहरू, यी नेता, यिनका नियत, यिनका नीति सबै नेपाल र नेपालीको लागि भएन। बुझ्नुभयो? यिनीहरूले बाह्य शक्तिहरूको स्वार्थमा काम गर्न थाले, यिनीहरूले आफ्नो निजी स्वार्थमा काम गर्न थाले। त्यसैले यहाँ नेता मात्रै बन्यो, नेताले अहिले ब्रह्मलुट मचाएको अवस्था छ। र यो अवस्थाबाट जनतालाई चाहिँ तपाईँको जनताको धन, जनताको लुटिएको राज्यकोष धन जनताकै हातमा फिर्ता गर्नको लागि अब नेपालमा राष्ट्रवादी देशभक्तहरूले शासन गर्नुपर्छ, उनीहरू सत्तामा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
किन पहिला राष्ट्रवादी नेताहरूले शासक गरेका थिएनन् यो देशमा?
हो, तपाईँको चाहिँ 1816 पछि यो देशमा जति पनि आन्दोलनहरू भए ती आन्दोलनहरूमा बाह्य शक्तिहरूको प्रभाव रह्यो। अब नेपालमा शुद्ध विशुद्ध नेपालीको मात्रै आफ्नो तपाईँको आन्दोलन, जसलाई हामीले राष्ट्रिय आन्दोलन भनेको छ, यो आन्दोलनको मूल ध्येय चाहिँ भ्रष्टाचारको अन्त्य, हाम्रो संस्कृति, सम्पदा, सभ्यताको चाहिँ रक्षा गर्नको लागि, हाम्रो मौलिकता जोगाउनको लागि अब हामी राष्ट्रिय आन्दोलन गर्न हामीलाई बाध्य छौँ र यो अपरिहार्य हुन गयो।
अब यो राष्ट्रिय आन्दोलन जुन तपाईँहरूले गर्दै हुनुहुन्छ, यसमा चाहिने आवश्यकताहरू के के हो?
अब राष्ट्रिय आन्दोलनको लागि मेरो सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूलाई मेरो चाहिँ सविनय अनुरोध छ। अब दलहरू दलाल भए, दलहरू बिकाउ भए, दलका नेताहरूले चाहिँ हाम्रो राज्य राष्ट्रको स्वार्थको बदलामा बाह्य शक्तिको स्वार्थको लागि काम गरे, हाम्रो नेपाली सर्वसाधारणको हितमा काम गर्न सकेनन्। उनीहरू आफू, आफ्ना चाहिँ श्रीमती, आफ्ना छोराछोरी, आफ्ना नातेदार, आफ्ना आसेपासे बाहेक उनीहरूले चाहिँ नागरिकहरूको काम गर्न सकेनन्। तसर्थ अब नागरिकको लागि, नागरिकको शासन नागरिकको लागि भन्ने हाम्रो नारा हो। त्यसको लागि अब हामीले तपाईँको चाहिँ राष्ट्रिय आन्दोलन गर्छौँ।
यो आन्दोलनको लागि चाहिँ तपाईहरुले अब दल विशेषको झण्डामा होइन, नेपालको राष्ट्रिय झण्डाको मुनि एकबद्धता जनाउन म सम्पूर्ण सबैसँग मेरो सादर अनुरोध छ।
तपाईँले यो जुन अनुरोध गर्नुभयो, के नेपाली नागरिकहरू यसमा आउलान् त?
किन जब नागरिकको हामीहरूको मुद्दा जुन छ नि, त्यो नागरिकको मुद्दा, राष्ट्रको मुद्दा र सत्यवादी मुद्दा छ। यसले गर्दाखेरि उनीहरूले अहिले धेरै हाम्रो कुराहरू सुनेको अवस्था छ, हामीलाई साथ दिएको अवस्था छ। हामीलाई मेचीदेखि महाकालीका सारा आम सर्वसाधारण दाजुभाइहरूले हामीलाई चाहिँ तपाईँको चाहिँ खबर गरेका छन्, कहिले अब आन्दोलन, कहिले यस किसिमको गद्दार, राष्ट्रघाती, देशद्रोही, तपाईँको चाहिँ जनघाती सत्ता विस्थापन गर्ने, कहिले कहिले यिनीहरूलाई अपदस्थ गर्ने भनेर हामीलाई आन्दोलन गर्न बाध्य तुल्याइएको छ। आन्दोलनको सुरुवात गर्नुहोस्, हामी साथ दिन्छौँ भनिरहेको अवस्थामा हामी यो कुरा गर्न गइरहेका छौँ।
यो 52 यो 62 63, यो 52देखि 62 63को जुन 10 वर्ष लामो जनआन्दोलन भयो, फेरि के नेपाली जनताहरू यो आन्दोलनमा आउलान्?
अब सुन्नुहोस्, त्यो आन्दोलन चाहिँ विदेशीद्वारा सञ्चालित, परिचालित, निर्देशित थियो भन्ने कुरा इतिहासले अहिले सिद्ध गरिसकेको छ। यहाँ सुरुङ युद्धको कुरा गर्थे, उनीहरू उता सोनिया गान्धीको टोयलेटबाट निस्किन्थे, बुझ्नुभयो? यिनीहरू श्याम शरणका तपाईँका चाहिँ एसडी मुनिका पाउमा परेर गद्दार 12 बुँदे जो गरे नि, त्यो 12 बुँदेले चाहिँ राष्ट्रघात गर्यो। आज 12 बुँदेले के गर्यो त? 12 बुँदेको कारणले गर्दाखेरि आज लिम्पियाधुरा, कालापानी, लिपुलेख आज बेच्न पुगेका छन्। आज हामीले गुमाउन पुगेका छौँ। आज उनीहरूले आफ्नो नक्सामा चाहिँ यी हाम्रा चाहिँ भूभागहरू, हाम्रो भूगोलहरू पार्न गएका छन् र आज हाम्रो संस्कृतिमाथि, हाम्रो धर्ममाथि हमला गरिएको छ, बुझ्नुभयो? आज धर्मनिरपेक्षताको नाममा हाम्रो सनातनी, हाम्रो माटोका धर्महरू, हाम्रो माटोबाट चाहिँ निस्केका धर्महरू, हिन्दू धर्म, बुद्ध धर्म, तपाईँको प्रकृति पूजकहरू, किराँती धर्म, यी सारा धर्महरूलाई चाहिँ नष्ट गरेर आज एकदम तपाईँको नाङ्गो तरिकाले क्रिस्चियनहरू अगाडि बढेका छन् र गाउँ गाउँमा हजारौँ चर्चहरू खुलेका छन्, जसले हाम्रो चाहिँ संस्कृति परम्परा लोप गरेको छ। र यी नेताहरू तपाईँको चाहिँ होली वाइन प्रकरण तपाईँलाई थाहा छ, सोल्टी होटलमा 3 दिनसम्म प्रधानमन्त्री त्यो कोरियन आइमाईको पाउमा परेर तपाईँको राष्ट्रिय स्वाभिमान तपाईँको चाहिँ गिराएको अवस्था छ। यसले चाहिँ नेपाली जनताहरू आहत भएका छन्। अब यस किसिमको तपाईँको चाहिँ स्वाभिमान, हाम्रो गौरवलाई चाहिँ तपाईँको चाहिँ आँच पुऱ्याएको हुनाले, नेपालीको शिर निहुराएको हुनाले त्यसको चाहिँ विरुद्धमा त्यसलाई प्रतिवाद गर्दै नेपाली जनता जागरुक हुनुपर्ने बेला आएको छ। र राष्ट्रिय झन्डाको मुनि नेपालको राष्ट्रियता जो आज सबभन्दा सङ्कटमा पुगेको छ, यसलाई बचाउनको लागि उनीहरू एकबद्धता जनाइरहेका छन् हामीसँग।
देशलाई यसरी समस्या परिरहेको अवस्थामा तपाईँ जस्तो राष्ट्रवादी नेता चाहिँ के गर्दै हुनुहुन्छ?
हामी सुन्नुहोस् न, मैले 62 सालदेखि 56 लाख बाढी पीडितको मुद्दा लडेँ, तपाईँको विद्यालय चाहिँ तपाईँको शिक्षकहरूका मुद्दा लडेँ, विद्यालय कर्मचारीको मुद्दा लडेँ, 29,000 सामुदायिक विद्यालयको चाहिँ मुद्दा लडेँ। त्यसपछि गएर तपाईँको फेवातालको मुद्दा लडियो। जहाँ जहाँ यो राज्य सत्ता यी दलालहरूले जहाँ जहाँ जनतालाई दुःख दिएका छन्, अन्याय गरेको छन्, त्यहाँ पुनरुत्थानवादी शक्ति हामीहरू पुगिरहेका छौँ। यो तपाईँलाई विदितै भएको कुरा हो।
र अब यो देशमा जे जस्तो यो समस्याहरू आएको छ, यसलाई निवारण चाहिँ कसरी गर्न सकिन्छ?
अब तपाईँको चाहिँ सदाचारीहरू, अब इमान्दारहरू, तपाईँको चाहिँ नैतिकवानहरू सत्तामा जानु पर्यो, योग्य मान्छे सत्तामा जानु पर्यो, दक्ष मान्छे सत्तामा जानु पर्यो। यी स्कुलका मुख नदेखेका तपाईँका मान्छे टाउको कटुवाहरू, हत्या हिंसा रगतका होली खेलेकाहरू, यी तपाईँका चाहिँ देशद्रोहीहरू, अनैतिकहरू, तपाईँको दलालहरूलाई सत्ताबाट विस्थापन गरेर अब राष्ट्रवादी शक्ति चाहिँ सत्तामा आउनुपर्छ, जसले देशलाई केन्द्रमा राखेर, राष्ट्रलाई अब केन्द्रमा राखेर जसले सोच्छ त्यो मान्छेहरू सत्तामा जानु पर्यो। आफूलाई केन्द्रमा राख्ने, निजी स्वार्थमा हिँड्ने मान्छेहरूलाई सत्ताबाट बेदखल गर्न पर्ने आजको आवश्यकता हो। त्यसको लागि हामी हिँडिरहेका छौँ।
अब यो जुन तपाईँहरू यो जुन बाटोमा हिँडिरहनु भएको छ, यो सरकारी नीतिले तपाईँहरूलाई के सहयोग गर्ला?
कसरी गर्छ? सरकारले त सहयोग गरेको मात्रै होइन, सरकारले त आज सारा नेपालीमाथि अत्याचार गरिरहेको छ। आज उनीहरूले निरङ्कुशता लादिरहेका छन्, अधिनायकवादी शैलीमा सरकार आइरहेको छ। तपाईँको चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीमाथि जुन किसिमको चितवनमा प्रहार भयो त्यो तपाईँले देखिरहनु भएकै छ। तपाईँको चाहिँ उनीहरू तपाईँको चाहिँ अब हत्या हिंसामा आएका छन्, बुझ्नुभयो? अब तपाईँले चाहिँ तपाईँको चाहिँ मानव अधिकारको बिल हेर्नुहोस्, आज हाउसमा कस्ता कस्ता बिल आएका छन्। मिडिया काउन्सिलका बिलहरू, तपाईँका चाहिँ सञ्चारका बिलहरू, तपाईँको मानव अधिकारका बिलहरू, तपाईँका चाहिँ गुठी संस्थानका बिलहरू, जुन कुन ती सब बिलहरू राष्ट्रघाती बिलहरू आइरहेका छन्, अधिनायकवादी बिलहरू आइरहेका छन्। यी सत्ताधारीहरू अब तपाईँको चाहिँ त्रसित बनाएर भएर त्रासको आधारमा जनतालाई राखेर शासन गर्नलाई पल्केका छन्, त्यो गरेका छन्। अब नेपाली जनता एकजुट भइसकेपछि, शक्ति सञ्चय गरेर मजबुत भइसकेपछि यस किसिमका गलत हिंसात्मक हिंसक तपाईँको शासकहरू, यस किसिमका भ्रष्ट दलाल विदेशीका मतियारहरूको विरुद्धमा एकजुट भएर नेपालीहरूले आफ्नो शक्ति प्रदर्शन गरेर यी बाह्य शक्तिका दलालहरूलाई सत्ताबाट विस्थापित गर्न आजको आवश्यकता हो। यो गर्दछ
अब हामी यस अन्तर्वार्ता कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। तपाईँको यो जुन पुस 12 गते संयुक्त राष्ट्रिय नागरिक आन्दोलन कसरी अगाडि बढ्छ र यसले अब चाहिँ के कस्तो उद्देश्यहरू बोकेको छ, यसले नेपालमा के कस्तो परिवर्तनहरू ल्याउन सक्छ?
हो, हामीले चाहिँ ठिक भयो। यसको हामीले हो, यसले लामो समयदेखि हामीहरूले चाहिँ यसको लागि काम गरेका छौँ। अहिले हामीहरू धेरै राष्ट्रवादी देशभक्त दलहरू, सङ्गठनहरू, शक्तिहरूसँग हामीले गठबन्धन गरेका छौँ। नेपालको लागि नेपाली पुनरुत्थानवादी शक्ति, त्यस्तै प्रकारले चाहिँ रामराज्य परिषद, नेपाली काङ्ग्रेस बीपी लगायत अहिले हामी 40-45वटा चाहिँ सङ्गठन सङ्गठित भइसकेका छौँ। अझै हजारौँ चाहिँ तपाईँको राष्ट्रवादी सङ्गठनहरूसँग हाम्रो हातेमालो वार्ताहरू चलिरहेको छ। र हाम्रो मुख्य भ्रष्ट्राचार स्वतन्त्र तपाईँको चाहिँ नागरिक आयोग गठन गरेर तपाईँको आजसम्म पञ्चायतकालदेखिकै जो जो सत्तामा बसेर लाभका पदमा बसे ती शासक, राजनीतिज्ञ, प्रशासक बुझ्नुभयो, सम्पूर्ण तपाईँको काला व्यापारी सम्पूर्णको चाहिँ अब सम्पत्ति जाँचबुझ हुनुपर्छ भन्ने हाम्रो पहिलो माग छ। र दोस्रो कुरा तपाईँको चाहिँ राजनीतिक भ्रष्टीकरण, आज उम्मेदवार किन्न पर्छ, तपाईँको चुनावमा प्रचार प्रसार गर्नमा जुन किसिमको चाहिँ धनको चाहिँ वैरो धनबल जनबल लगाएर चाहिँ चुनाव गर्ने प्रक्रिया चलेको छ, यस प्रकारको चुनावको हामी शुद्धिकरण, राजनीतिक शुद्धिकरणको मुद्दा हाम्रो प्राथमिकतामा छ। त्यसपछि सिमानाको रक्षाको लागि तपाईँको चाहिँ हामीले तपाईँको रक्षाको लागि 71 ठाउँमा हाम्रा सिमानाहरू मिचिएका छन्। आज हाम्रो चाहिँ भूगोललाई तपाईँको भारतले आफ्नो नक्सामा गाभेको अवस्था छ। आज तपाईँको चाहिँ सुस्ताका समस्याहरू छन्, आज विभिन्न समस्याहरू छन्। यी सिमानाका भूगोलको रक्षा र हाम्रो संस्कृति, सम्पदा, सभ्यता, हाम्रो मौलिकता, हाम्रो मूल्य मान्यता बुझ्नुभयो, यसको चाहिँ संरक्षणको लागि हाम्रा चाहिँ योजनाहरू हामीले बनाइसकेका छौँ।
धन्यवाद छ यहाँलाई आफ्नो अमूल्य समय दिनुभएकोमा। र अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
मेरो सारा आम दाजुभाइ दिदीबहिनी बुवा आमालाई अब नेपाल राष्ट्रको स्वार्थ र नेपाली जनताको हितको लागि अब राष्ट्रिय झन्डाको मुनि सबैजना गोलबद्ध भएर आफ्नो देशको रक्षा र हामी नेपालीको तपाईँको चाहिँ समृद्धिको लागि आउनको लागि म आह्वान गर्दछु। हस्, धन्यवाद। जय नेपाल।